नेताज्यू, तपाईलाई मेरो अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
तपाई यति धेरै साहसी व्यक्ति कसरी बन्नुभयो? आखिर तपाईले के खानुहुन्छ र यति धेरै साहसी बन्नुभएको छ?
लेउहरू, झ्याउहरू,
नचाहिने कुरा नगर्नुहोस् न। त्यो जाबो लेउहरू झ्याउहरू खाएर हुन्छ चाहिँ के?
फोक्सो मजबुत हुन्छ, मुटु मजबुत हुन्छ,
खत्म, bye bye, tata, good bye, गया।
छाती फुटेको जस्तो पनि भयो, एकातिर लथालिङ्ग पनि छ। यस्तो भएको देखेर तपाईलाई कस्तो हुन्छ?
ऐठन हुन्छ।
नेताज्यू, तपाईलाई प्रचण्डले भनेको एउटा सानो भिडियो छ, त्यो तपाईलाई देखाउँछु, तर त्यो तपाईले हेरिसकेपछि प्रतिक्रिया चाहिँ दिनुपर्छ है त।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
नेताज्यू, तपाईलाई त प्रचण्डले भेडा भन्नुभएको रहेछ, यस्तो भेडा भनेकोमा तपाईलाई कस्तो लाग्यो त?
मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
केपीले धोका दिए भनेर प्रचण्ड त रुँदै हुनुहुन्छ अरे, खास कुरो के हो?
मेरो गल्ती हो त।
नेताज्यू, प्रचण्डको र माधवको त राजनीति नै सखाप भयो भनेर भन्नुहुन्छ तपाईँले। अब राजनीति सखाप भएको भए उहाँहरूले कस्तो काम गर्दा ठिक होला त? अब एउटा सानो सुझाव दिनुहोस् न।
सिसीमा औषधि बेच्ने,
अब औषधि बेच्ने काम गर्दा ठिक हुन्छ भनेर तपाईँले सल्लाह सुझाव दिनुभयो। अब औषधि पनि कस्तो खालको बेच्दा ठिक होला त्यो पनि भनिदिनु न त।
टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, कानो गोला भएको, जुकाम खाँसी पिनास परेको,
तपाईँले सबभन्दा राम्रो कुन जनावरको नक्कल गर्नुहुन्छ?
गोरु
सुनाइदिनु त एकपटक।
गरेको।
नेताज्यू, यदि तपाईँलाई प्रधानमन्त्री हुन दिएन त प्रधानमन्त्रीबाट हटायो भने के हुन्छ नि?
महान जनयुद्ध, क्रान्ति हुन्छ।
जनयुद्ध मचाउँछु रे। जनयुद्ध मचिन्न, अब जनताहरू सचेत भइसके, यस्ता जनयुद्ध मचिन्न, जे हुनु त्यो भइसक्यो। अब जतिले जनयुद्ध गर्नु थियो गरिसके, अब त्यस्तो हुने छैन।
तिमीहरूले बगाएको त मैले बगाउनु परेन।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त।